कि गला रेट्ने हाँसी दिनु पर्यो, नत्र भने फाँसी दिनु पर्यो सरकार। कि गला रेट्ने हाँसी दिनु पर्यो, नत्र भने फाँसी दिनु पर्यो सरकार। धेरै अत्याचार भयो यो देशमा, बलात्कारीलाई फाँसी दिनु पर्यो सरकार। धेरै अत्याचार भयो यो देशमा, बलात्कारीलाई फाँसी दिनु पर्यो सरकार। नारीको इज्जत लुटिँदा खुसी खुसिँदा ऊ शिर ठाडो पारेर हिँड्न थाल्यो। नारीको इज्जत लुटिँदा खुसी खुसिँदा ऊ शिर ठाडो पारेर हिँड्न थाल्यो। कानुन सच्याएर यस्ता अपराधीलाई छुरा धसिदिनु पर्यो सरकार। कि गला रेट्ने हाँसी दिनु पर्यो, नत्र भने फाँसी दिनु पर्यो सरकार। धेरै अत्याचार भयो यो देशमा, बलात्कारीलाई फाँसी दिनु पर्यो सरकार। धन्यवाद।
मुखै बन्द हुँदो रहेछ जिल्लो पाएपछि, सेतो जहाजसँगै 33 किलो सुन पाएपछि। मुखै बन्द हुँदो रहेछ जिल्लो पाएपछि, सेतो जहाजसँगै 33 किलो सुन पाएपछि। न गोरेले हेऱ्यो न कालेले हेर्ला ती फाइलहरू, न गोरेले हेर्ला न कालेले हेर्ला ती फाइलहरू। कालो कोट च्यातिँदो रहेछ रसिलो पाएपछि, मुखै बन्द हुँदो रहेछ जिल्लो पाएपछि, सेतो जहाजसँगै 33 किलो सुन पाएपछि। हस्, धन्यवाद।
विरुद्धमा भिड्न साथी चाहिन्छ। तिमी एक्ला एक्लै संसार जित्ने सपना देख्छौ मित्र, तिमी एक्ला एक्लै संसार जित्ने सपना देख्छौ मित्र, आँखामा भुस्नु पर्यो झिक्न साथी चाहिन्छ। धन्यवाद।
राष्ट्रप्रेमी नेताहरू नेपालमा किन भएनन्? राष्ट्रप्रेमी नेताहरू नेपालमा किन भएनन्? गलत हुँदा नि खबरदारी किन गरेनन्? गलत हुँदा नि खबरदारी किन गरेनन्? भेनेजुएलाबारे अभिव्यक्ति दिने हाम्रा नेताले, भेनेजुएलाबारे अभिव्यक्ति दिने हाम्रा नेताले भारतको अतिक्रमण विरुद्ध किन बोलेनन्? भारतको अतिक्रमण विरुद्ध किन बोलेनन्? नेता हाकिमका आफन्तले रोजगार पाउँदा, नेता हाकिमका आफन्तले रोजगार पाउँदा आखिर सक्षम नागरिकहरूले रोजगार किन पाएनन्? आखिर सक्षम नागरिकहरूले रोजगार किन पाएनन्? नेपाल सरकारले विप्लवलाई प्रतिबन्ध लगाउँदा, नेपाल सरकारले विप्लवलाई प्रतिबन्ध लगाउँदा सिके जस्ता देशद्रोहीलाई किन सजाय दिएनन्? सिके जस्ता देशद्रोहीलाई किन सजाय दिएनन्? बम र बारुद पड्किँदा नि जनता नै मर्नुपर्ने, बम र बारुद पड्किँदा नि जनता नै मर्नुपर्ने, आखिर ती उग्र दलाली भ्रष्टाचारी किन मरेनन्? आखिर ती उग्र दलाली भ्रष्टाचारी किन मरेनन्? सुख शान्ति समृद्धिका गाला बजाउनेहरूका, सुख शान्ति समृद्धिका गाला बजाउनेहरूका ध्यान निर्मलालाई न्याय दिलाउन किन गएनन्? ध्यान निर्मलालाई न्याय दिलाउन किन गएनन्? राष्ट्रप्रेमी नेताहरू नेपालमा किन भएनन्? गलत हुँदा नि खबरदारी किन गरेनन्? गलत हुँदा नि खबरदारी किन गरेनन्? हस्, धन्यवाद।
केही गर्छु भनेर उठे जनता माझैमा, केही गर्छु भनेर उठे जनता माझैमा, कुर्सी मात्रै ताकेर बित्यो जुनी लाजैमा, दुःखमा दुःखमा आशै मर्यो बाँच्ने सुखमा। अर्को गेडी। दुःख गरे पुर्खाले ठाडो शिर उचाली, दुःख गरे पुर्खाले ठाडो शिर उचाली, मेची कालीसम्ममा रम्न पायौँ नेपाली, एकता एकता टुक्रा नहुन् देशमा जनता। र मुक्तक, अन्तिम मुक्तक भन्छु। भन्नुहुन्थ्यो मेरा बाले दुःख पाउनुपर्छ, भन्नुहुन्थ्यो मेरा बाले दुःख पाउनुपर्छ, गलत बाटो कदम चाले दुःख पाउनुपर्छ, बङ्कर खन्न तस्कर बन्न सिकाउँछन् यहाँ। भन्नुहुन्थ्यो मेरा बाले दुःख पाउनुपर्छ, गलत बाटो कदम चाले दुःख पाउनुपर्छ, बङ्कर खन्न तस्कर बन्न सिकाउँछन् यहाँ, देशको माटो बेच्न थाले दुःख पाउनुपर्छ। धन्यवाद।
आज रहेन साँच्चीकै अब यो जीवन रहेन, जब घर रहेन सँगसँगै आँगन रहेन। प्रेम त ऊ गएपछि सँगै गएको थियो, प्रेम त ऊ गएपछि सँगसँगै गएको थियो, अदालतसम्म लैजाने निवेदन रहेन, जब घर रहेन सँगसँगै आँगन रहेन, रहेन साँच्चीकै अब यो जीवन रहेन। धेरै माया गर्छु म कसरी भनौँ, धेरै माया गर्छु भनेर म कसरी भनौँ, घर मुना एक्लै साथमा मदन रहेन, जब घर रहेन सँगसँगै आँगन रहेन, रहेन साँच्चीकै अब यो जीवन रहेन।
सो दिन उनले भने सुनाउनु यो खबर, तिमलाई माया गर्नेको धड्कन रहेन, जब घर रहेन सँगसँगै आँगन रहेन, रहेन साँच्चीकै अब यो जीवन रहेन। धन्यवाद।
टाढालाई नजिक बनायो, टाढालाई नजिक बनायो, नजिकलाई टाढा बनायो, आफ्नो भन्दा बढी माया लाग्ने यो मोबाइलका ठाडा कसको? यसमा म विशुद्ध मनोरञ्जन हो र म अलिअलि क्यारिकेचर पनि गर्छु। सबैभन्दा पहिला प्रधानमन्त्री केपि शर्मा ओलीको गर्न चाहन्छु।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ। मैले राम्रै कुरा गर्दा पनि साथीहरू हाँस्नुहुन्छ। मैले पृथ्वीदेखि चन्द्रमासम्म झलुङ्गे पुल हालिदिउँला, आकाशमाथि च्याउको खेती गरेर मनग्गे आम्दानी गरौँला मैले भनेको छैन। मैले सम्भव हुने मात्र कुरा गरेको छु। समृद्धि सम्भव छ मेरै पालामा।
अब यसै गरी एउटा कुरा भन्न मन लाग्यो मलाई। अहिले राष्ट्रपति महिला हुनुहुन्छ, विभिन्न ठुला पदमा महिला हुनुहुन्छ, तर जहाँ पनि महिलाको सङ्ख्या कम देख्छु, अचम्म लाग्छ। युवा मात्रै धेरै, युवती कम भएको पनि होइन। एउटा युवालाई चारजना भाग पर्छ भन्छन् युवती, तर पनि हरेक कार्यक्रममा म युवती थोरै देख्छु। र प्रतिभा हुँदाहुँदै पनि युवती किन लजाउनुहुन्छ, मलाई अचम्म लाग्छ त्यो देख्दा पनि। र अब म तपाईँहरूलाई आदरणीय नेता पुष्पकमल दाहाल प्रचण्ड, मैले निश्चित रूपमा यो कार्यक्रममा मलाई के लाग्यो त भन्दा यहाँ जम्मै युवती साथीहरू कम भएको देख्दा यसमा पक्कै पनि षड्यन्त्र छ र युवा साथीहरूले यसमा छलाङ मार्नुपर्ने अवस्था पनि छ भनेर भन्नुहुन्छ। र माधव कुमार नेपाल आउनुहुन्छ। वर्तमान परिप्रेक्ष्यमा तपाईँहरूको माझमा जुन युवाहरूको कुरा गरिराख्नु भएको छ, युवाहरूभन्दा युवती धेरै शक्तिशाली छन्, यो कुरा बुझिदिनु होला भनेर म भन्न चाहन्छु। र अब लास्टमा तपाईँहरू युट्युब कतिको हेर्नुहुन्छ? म अत्यधिक रूपमा युट्युब हेर्छु र काम लाग्ने चिज कहिले हेर्दैन है। म अनि अहिलेसम्म सुनेको सबैभन्दा लामो लोकगीत सुनाउन चाहन्छु। लोकगीत ध्यान दिएर सुनिदिनु होला। सुपर ग्लुले पानी जोड्दैन, तिमीले मेरो मुटु छातीबाट झिकेर अचानोमा राखेर सिरुपाते खुकुरीमा धार लगाई लगाई अझै लाग्ने पारेर नुन खुर्सानी मोलेर तातो तेलमा फ्राई गरेर कुकुरलाई खान दिने मेरो मनले तिम्रो मनलाई माया गर्न छोड्दै छोड्दैन। आफै मरी मरी आफै। र यो अझै पनि लामो हुन सक्छ। र अन्तिममा देशमा अचम्म भइरहेको छ, सबैलाई थाहा छ, हरेक घटनाहरू भइरहेका छन्। अब लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमा यो छुट भन्न पनि गाह्रो छ। त्यसकारण बोल्न पनि डर लाग्छ मलाई अलिअलि। र म एउटा पशुपति शर्माको गीत गाउन चाहन्छु। अहिले हेर बिजुली बत्ती झिलिमिली आयो, यत्रो वर्ष यत्रो बत्ती कसका मुखले खायो, ए जनतालाई अँध्यारोमा कमिसन आफूतिर, ए यस्तालाई त पाप लागेर परोस् किरै किरा, त्यतै जाओस्।